रुस र युक्रेन युद्ध सुरु भएको 100 दिन पुगेको छ, तर अहिलेसम्म युद्ध कुनै निष्कर्षमा पुगेको छैन। रुसले सुरुमा यो युद्ध केही दिनमै अन्त्य गर्ने सोच बनाएको थियो, तर युक्रेनसँग कडा लडाई भएको छ। न युक्रेन झुकेको छ, न रुसले विजय हासिल गरेको छ। यो युद्धका कारण विश्व नै प्रभावित भएको छ। विश्वभर गहुँ र कच्चा तेलको मूल्यमा भारी वृद्धि भएको छ। तर अब 100 दिन बितिसक्दा यदि रुस र युक्रेन बीचको युद्ध अन्त्य नभएपछि पक्कै पनि आगामी केही महिनासम्म चल्न सक्छ। रुस आफैमा ठूलो शक्ति हो, जबकि पश्चिमी देशहरूले युक्रेनलाई समर्थन गरिरहेका छन्। लडाईँमा दुवै पक्षका लागि समय समयमा लाभ र हानि हुनेछ। रुसी राष्ट्रपति पुटिनले युद्ध जति लामो समयसम्म लम्बिन्छ त्यति नै पश्चिमी देशहरूले आर्थिक क्षति बेहोर्ने विश्वास व्यक्त गरेका छन्। यस्तो समय आउनेछ जब युक्रेनको सट्टा उसले आर्थिक संकट र चीनको प्रभावमा ध्यान दिनेछ। तर पश्चिमी देशहरूले युक्रेनलाई निरन्तर हतियार आपूर्ति गरिरहेका छन्। पुटिनले युद्ध सुरु गरेकाले उसले यसलाई अन्त्य गर्न सक्छ। पुटिनले एकतर्फी युद्धविरामको घोषणा गरेर सारा विश्वलाई चकित पारेर युद्ध रोक्न सक्छन्। पुटिनले युक्रेनबाट अतिक्रमित भूमि छुट्याएर आफ्नो विजयको घोषणा पनि गर्न सक्छन्। पुटिनले सुरुदेखि नै यसलाई युद्ध नभई सैन्य कार्यवाहीको संज्ञा दिँदै आएका छन्। रुसले युक्रेनको डोनबास क्षेत्रलाई अलग गर्न सक्छ र यसलाई भूमि सीमा मार्फत क्राइमियासँग जोड्न सक्छ। प्रथम हाउस थिङ्क ट्याङ्कका रुसी मामिला विज्ञ केयर गिल्सलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाए अनुसार यदि रुसले एकतर्फी युद्धविराम गर्छ भने यो एक चाल हुनेछ। रुसले युक्रेनको भूभाग पनि लिनेछ र काल्पनिक शान्तिको बदलामा आत्मसमर्पण गर्नेछ। र युरोपेली देशहरू पनि युद्धविराम गर्न चाहन्छन्। फ्रान्स, जर्मनी र इटलीमा पनि अब युद्ध बढाउनुको कुनै कारण नरहेको र विश्वलाई आर्थिक मन्दीबाट जोगाउन युद्धविराम आवश्यक रहेको पनि चर्चा भइरहेको छ। यद्यपि अमेरिका र बेलायत यो विचारसँग छैनन्, किनकि उनीहरूले रुसलाई पराजित गर्ने सोच बनाएका छन्। युक्रेन र रुसले युद्धमा सेनाको सामना नगरी राजनीतिक रूपमा सम्झौता गर्न सहमत भए पनि यो युद्ध रोक्न सकिन्छ, किनभने दुवै देशका सेना लडाईँले थाकेका छन्। ठूलो संख्यामा सैनिकको मृत्यु भएको छ। कुनै पनि देशले आगामी युद्धमा रगत बगाउनुलाई उचित ठहराउन सक्ने छैन। युक्रेनका जनता पनि यस युद्धबाट त्रसित छन् र उनीहरू थप मृत्यु चाहँदैनन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनले यो युद्ध अवश्य जित्ने बताएका छन्, तर यति लामो युद्धपछि रुस हार्यो भने त्यसको चिन्ता पनि छ, किनभने विज्ञहरू पुटिनले आणविक र रासायनिक हतियार प्रयोग गरेर पराजय गराउन सक्छन् भन्ने विश्वास गर्छन्। इतिहासकार नियाल फर्ग्युसनले किङ्स कलेज लन्डनमा आयोजित एक सेमिनारमा पुटिनसँग आणविक हतियार हुँदा उनले यस युद्धमा हार मान्न नसक्ने बताएका छन्। अहिले 100 दिन बितिसक्दा पनि युद्धको कुनै नतिजा आएको छैन। यस्तो अवस्थामा सारा विश्वले अब युद्ध अन्त्य गर्ने समय आएको विश्वास गरिरहेको छ।